दुईटा प्लस एउटा तिनवटा, सिर्फ 55-56 हजारै झन्डै पुग्यो। हजुर।
दुईवटाले अब कति तपाईँ अब
भन्नु नि दाजु, तपाईँले पो भन्ने हो त,
हामीले घाटा नहुने, तपाईँले घाटा नहुने भनौँ न।
मैले भन्दा पनि तपाईँले भन्ने हो कि दाजु।
अब मैले त अब 60 भनेको दुइटालाई तपाईँ अब
60,000। सानो सानो गाँठको रहेछ। कति राख्नुभएको छ बाबै?
यसलाई 65,000।
65,000। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल लेटाङ 3 मिलन चोकबाट पनि सम्झिनु भएको छ भने अब हाँडी घोप्टे लुक्स हान्नु जाने हो। बबालै छ, चमाचम नै छ। थुप्रो दिन भइसक्यो तपाईँलाई मैले बोलाएको, आउनु पनि भएन भन्ने खालले पनि कुरा गर्नुभयो। मैले पनि उहाँलाई चाहिँ मिलन चोकतिरै पनि साथीभाइहरू छ त धेरै हाँडी घोप्टे काट्नेहरू, उहाँहरूलाई चाहिँ बोलाउनु भएन भन्दाखेरि उहाँले चाहिँ अब मैले कसैलाई भनेको पनि छुइनँ, तपाईँलाई नै भनेको, तपाईँ नै मुन्टिनु न भनेर बार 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 फोन गरेको गरेकै हुनुहुन्छ उहाँले पनि होइन। अब हाँडी घोप्टे लुक्स हान्नु जाउँ, मुद्दा मिल्छ मिल्दैन होइन, त्यहीँ गएर थाहा हुन्छ। मलाई लाग्छ अब मिल्दैन जस्तो पनि लागिरहेको छ मनमा चाहिँ होइन, तर आउनु न तपाईँलाई नै भनेको भनेपछि अब त्यता जाँदैछु है। अब जानुभन्दा अगाडि चाहिँ अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाम्रो लाटागाडा फ्रेस हाउस पनि आज सरसफाइ कार्यक्रम। हिजो बबहरूले अब जस नाइटमा हल्का ढोँराएको पनि थियो होइन, बबहरू पनि अब आज चाहिँ चुरतिर फुर्ती देखाएर सरसफाइ नेट एन्ड क्लिन बनाउनलाई केटाहरूले बबालै बनाइरहेको छ हाम्रो लाटागाडा फ्रेस हाउस। अब सरसफाइ पनि चाहिन्छ है, सरसफाइ जति गर्यो त्यति नै राम्रो पनि हो। ए दे दनादन दे दनादन भने जस्तै हाम्रो बबहरूले चाहिँ बबाल तरिकाले धोइधाइ गर्दैछ, राम्रो हो, चमाचम हो। अब एउटा हाँडी घोप्टे जिउँदो लास भएर पनि फाँक हुन आँट्यो, अब अर्को पनि बनाउनु पर्छ होला सायद मेरो विचारमा होइन। अब यहाँ विदुर किराँतीले पनि फोन गर। अँ भन त विदुर।
ऊ कृष्णलाई 7 किलो मासु लगिदिनु पर्ने रे।
ल के कृषालाई? ल ल ल ल ल मासु कृषालाई पनि काटिदिनु त, म माथि गएर हाँडी घोप्टेको मुद्दा मिलाएर आउँछु कि। कान्तिपुर पनि लगाइदेऊ न हुन्छ। अँ एक सेट लाऊ, एक सेट तल लगिदिँदा हुन्छ हौ अर्कोमा। अँ तिन सेटमा दुई सेट चाहिँ उता तल लगाइदिँदा हुन्छ कि। अँ अर्पणा बुनुलाई एक सेट चाहिँ यता लगाइदेऊ न हुन्छ। ल अब चाहिँ हामी साथीहरू हाँडी घोप्टेको मुद्दा मिलाउनु जानुपर्छ मिलन चोक। अनि त्यसै गरेर फेरि फडानी बुधबारे पनि 35 बिघेबाट पनि डाइनेसोर छ, लुक्स हान्नु मोन्टिनु नि भन्नुभएको छ। अब डाइनेसोर पनि त्यतातिर लुक्स हान्नु अहिले पहिले मासतिर मुद्दा मिलाएर आएर हाँडी घोप्टेको अनि डाइनेसोरको पनि मुद्दा मिलाउनु 35 बिघेतिर लाटागाडा फ्रेस हाउसको मासु डेलिभरी गरिदिँदै कृषा कटेजलाई, अर्पणा होटेललाई अनि त्यतातिर पनि जानुपर्छ है। फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि म चाहिँ मिलन चोकमा पनि मुन्टिसकेको छु भने अब दाजुले पनि धेरैचोटि फोन गर्नुभएको थियो बिचरा, अब भेटघाट पनि भएन हाम्रो होइन, म पनि कुदेको कुदेकै।
भेटघाट भएको नि तपाईँ अब त ढिलो छ त।
अघि पनि आउनुभएको थियो?
आएको थिएँ त तल।
ए त्यही त समस्या।
अस्ति आएको थिएँ।
ए ल हो सुँगुर झिक्नु चाहिँ हाम्रो पूजा नानाहरू पूजा दिदीहरू पनि यहीँ बस्नुहुन्छ होइन?
अँ यहाँ बस। ओ अम्बिकाको पनि पठाउँ, त्यो ठुलो तिनवटा अनि पठाउँ न त। अनि त्यो अर्को पनि दिपठाउँदा हुन्थ्यो त।
यो दुईवटा हो, यो दुईवटा।
अँ यो दुइटा, यो चाहिँ अलिक बार पछि मात्रै भन्दैछ, एक दुई हप्ता पाल्ने र
ए यो एउटा त दिँदा हुन्छ त नि।
मैले भनेको मान्दैन।
ए हुन्छ हुन्छ हुन्छ, छोडिदिनु भएन भने त ठिकै छ।
त्यो दुइटा मात्रै लाँदै गर्नु न।
यो दुईवटा बुच्चै बुच्चा हो, ढाँड भाँचेको रहेछ यसको त हो,
दुइटै बुच्चा, दुइटै बुच्चा,
ढाँड भाँचेको।
खुम्मामा होइन, दुइटा बुच्चा।
कति राख्नुभएको छ दाम चाहिँ दाजु?
अब तपाईँ भन्नु न कति, अब मासु त टन्नै छ यिनीहरू।
होइन मैले भन्दा पनि अब तपाईँले चाहिँ भन्नुपर्छ क्या दाइ,
हेलो
ठ्याक्कै।
हेलो, यो एउटा सानो छ नि त, अनि यो तिनवटा चाहिँ जोडी मिलेको छ नि त, तिनवटा बराबर छ।
अलिक बराबर पुग्दैन त्यो।
यो मासु लागेको छ त, यो सानोले चाहिँ अलि पसाउनु अनि यो दुईवटा त तिनवटा सही छ क्या।
यो त हुँदैन। ठिकै छ होइन, यो हुँदै गर्छ नि त। यही भन्नु न, यसको चाहिँ भन्नु कि दाइ, यसको भन्नु त।
होइन, यो भाइ हतार छ फेरि।
म यहाँ मासुतिर पनि जानुपर्ने।
ल सोधेर फोन गरिहाल्नु।
नसोध्नु नसोध्नु, त्यो छोडिदिनु।
नसोध्नु अरे, ल सोध्नु।
छोडिदिनु त।
ल दुईवटाले अब कति तपाईँ अब
भन्नु नि दाजु, तपाईँले
घाटा नहुने, तपाईँले घाटा नहुने भन्नु न।
मैले भन्दा पनि तपाईँले भन्नु
अब मैले त अब 60 भनेको दुईवटालाई।
60,000?
अँ, त्यसको डल्लै छ नि, मासु टन्नै छ नि त। दुइटै दुइटै भालेहरू हो।
बुझेँ।
हेलो हेलो, ल ल ल ल ल ल ल, भोलि पर्सि त भइहाल्छ।
60,000 त दाइ धेरै माथि भयो नि त हौ दाजु।
तपाईँ पनि ठ्याक्कै अब हेरेर भन्नु न, होइन? मासु यो त यिनीहरू 6 महिना कति पालेको, 6 महिना जति भइसक्यो।
60,000 त धेरै भयो कि दाइ, यो 60,000को त कहीँबाट पनि मासु पुग्दैन। यो धेरै भयो भने दाइ 50,000को मासु पुग्छ कि। 50,000मा पनि अब हेर्नु दाजु, अब खर्च सर्च हाम्रो आउँछ होइन, हामीले अहिले अब 5-10 केजी एउटा सुँगुरमा राखिएन भने हुँदैन पनि।
यिनीहरू 60-65 किलो छैन र?
पुग्दैन नि दाजु, पुग्दैन। यो बरु अलिक तान्छ मासु, यसले त तान्दैन दाइ। यो त यो त तपाईँको ढाड भाँचेको सुँगुर हो कि, यो यसको थिकनेसै कम्ती आउँछ क्या यो सुँगुरको चाहिँ।
120 किलो त छ होला। दुइटाले 120 किलो त नाघिहाल्छ नि।
जाँदैन दाजु, जाँदैन। दिँदा चाहिँ ठ्याक्क बेच्ने दाम गरिदिनु नि दाइ। यो अब तपाईँले भन्ने दाम 60,000 भनिदिनु हो कि, 60,000 होइन, 42,000 गर्दा कस्तो हुन्छ दाजु? 42।
42मा त हुँदैन होला भाइ।
मैले पनि तल भनिनँ होइन। यो चाहिँ अलिकति कमजोरी हो क्या दाइ, यो चाहिँ कमजोरी सुँगुर हो क्या। यसको चाहिँ यो ढाड भाँचेको सुँगुरको थिकनेस मोटाइ पातलो आउँछ, यो चाहिँ राम्रै आउँछ।
यो ठिक छ।
त्यो पनि ठिक छ, हो त, सुँगुर पनि ठिक छ, तर त्यो त अझै ठुलो पनि हुन्छ कि, यो क्रस सुँगुर हो कि त्यो ठुलो हुन्छ त्यो। तर जुधेको हो क्या तिनीहरू, कान त्यसको दुलो बनाए जस्तो छ त, कान पिल्साएको छ।
टोकाटोक गर्छ नि।
त्यही त, जुधेर। के गरौँ त दाइ?
अब म पनि दलाल नगरी नै भन्छु होइन।
हजुर।
50मा लानु नि त।
दाजु सकिँदैन।
तपाईँले त यहाँ यिनीहरू त
50मा सकिँदैन मेरो दाजु।
56 57,000 छिनाउनुहुन्छ।
50मा सकिँदैन, मैले भने 42,000 दिन्छु दाइ। अब 55 56 होइन कि दाइ, 50 सुन्नु न।
तपाईँले 21 कति, 21।
21,000 कोटा पऱ्यो, 21 सम्झिनु न, यसलाई सम्झिनु तपाईँले, यसलाई 22,000 पऱ्यो, यसलाई 20,000 सम्झिनु पऱ्यो क्या, किनभने यो त सानै छ नि त, छोटै छ नि त, योभन्दा त मेरो फोन आएको त योभन्दा त छोटै हो नि त, यो त छोटो पनि हो, ढाड भाँचेको पनि हो क्या। काका देख्नुभयो क्या मलाई यता आएको?
देख्यो होला।
ए म मुन्टिन्छु ल काका ल। अनि यो चाहिँ लामो हो होइन अलिकति, त्यो चाहिँ छोटै हो क्या दाजु सुँगुर। अब मैले त्यति दिएको नराम्रो दाम दिएको होइन, 42,000 ठिकै नै दिएको। अब 42,000 भनेको तपाईँको अब 2,000 रुपियाँ हाम्रो गाडीमा, सुन्नु न, 2,000 रुपियाँ बनाउने लान्छ, 43-44,000 भयो। अनि हामीले 1-2 हजार 1-2 हजार घिच्नु पनि पऱ्यो, झोला झ्याम्टा भनौँ, कोठा भाँडा भनौँ होइन। सुँगुर त्यस्तो ठुलो होइन क्या दाजु यो। 42,000 राम्रो दाम दिएको। कुरा गर्नु न, सल्लाह गर्नु न ल। सल्लाह 45। मेरो दाजु मैले भने त तपाईँले पहिलोचोटि बोलाउनु, सुन्नु, तपाईँले पहिलोचोटि बोलाउनु भयो भनेर मैले चाहिँ तपाईँलाई 42,000 दिएको। अब यहाँबाट हेर्नु, झिकेर लानु पनि यस्तो अप्ठ्यारो पर्छ, यो बाटो निकाल्नै गाह्रो हो। यहाँबाट सुँगुर झिक्नु मान्दै मान्दैन काम गर्ने कर्मचारीहरू पनि। लु दाजु, मैले दाइलाई केही पनि भनिनँ क्या, तल माथि दायाँ बायाँ किन गरिबस्नु हौ? जति नै गफ गरे पनि जे नै गरे पनि अब दाजुभाइ मिल्नुपर्छ कि, एकचोटि मात्रै।
45मा घाटो छैन नि।
एकचोटि मात्रै व्यवहार होइन, सधैँभरि गर्नुपर्छ कि दाजु। 42 दिन्छु होइन, तपाईँ पनि बुझ्नु। यतिखेर हामीले पनि खानुपर्छ कि एक दुई पैसा दाइ, यो समयमा खाएन कहिले खाने भन्नु त? लु भन्नु, सल्लाह गर्नु न भालेपछि तपाईँहरू। सोल्टी नमस्कार, आरामै सल्लाह गर्नु न ल, भन्नु न।
घरको नरे वल्लो घरमा सरे भने जस्तै अब हाँडी घोप्टेको पल्लोपट्टि चाहिँ अलिकति मुद्दा मिलेन, भालेपोथी सँगै भएपछि हामी मुद्दा मिलाउँछौँ भाइ, 42,000 नराम्रो दाम दिनुभएको होइन पनि भन्नुभयो दाइले। पहिले 60,000 भन्दा त मेरो पनि सासै अड्केको थियो, पछि 45मा लानु न भन्ने खालको कुरा पनि गर्नुभयो दाइले। तर 42,000 भन्दा दिनु सक्दिनँ दाइ, पहिलोचोटि आएको तपाईँले बोलाएर यो भेगबाट पहिलोचोटि लानु आँटेको भनेर चाहिँ मैले भनेँ भने अब यता रबिन काका काकीले पनि हाँडी घोप्टे लुक्स हान्नु मुन्ट्यो, बबाल बनाइदिएको छु भन्दै हुनुहुन्छ। आमामामा, यहाँको चाइल्डहरू त यत्रो यत्रो भइसकेछ त। कतिवटा बिहाएछ हौ? 5वटा मात्रै बिहाएछ त हौ, 5वटा। सबै जेन्ट्स नै जेन्ट्स भएको छ कि क्या हौ? आमामामामा, साँच्ची नै। अनि माउ पूजा गर्नु पर्दैन काका? तपाईँहरू गर्नुहुन्छ नि पूजा? अब लड्कीले गर्नुपर्ने पूजा त अनि लड्कै लड्का बिहाएको छ त अनि। 5वटा मात्रै हो? कस्तो बुच्चै बुच्चा बिहाएछ हौ, बिहाउनु पनि हौ। यो त
यसले त खाएको।
धेरै राम्रो काम गरेछ यो माउले, राम्रो काम गरेछ। कुन चाहिँ हाँडी घोप्टो छ यो? चाहिँ पहिले म्याङ्गो थियो काका। हेर त म्याङ्गो भएको, अपरेसन गर्दा बिग्रेको क्या यो। डबल सिलाइ फुस्किन्छ नि त यिनीहरूको सिलाइ। यो चाहिँ काकी
बोक्नु खोज्छ यो।
अब एक महिना पाल्नु काकी यो। अब यो सुन्नु न काकी, सुन्नु न, घामले नि अब जाडो गयो, घामले टङ्ग्रिन्छ सुँगुर। एक महिना होइन, तपाईँले 15 दिनै मात्रै पाल्नु भने नि यो सुँगुर राम्रो हुन्छ है काकी, कसिन्छ त्यहाँदेखि चाहिँ।
अब यो त वर्ष दिन हुनु भइगएको छ।
पुग्यो, मैले माने पुग्यो कि काकी, मैले माने, जाडोले गर्दा कठेङ्ग्रेको छ सुँगुर, अब तन्किन थालेको छ। किनभने यसको जगटाहरू पनि पहिले पहिले बन्झाएको जस्तो त, अहिले यसको छाला लेदरहरू पनि कालो थियो पहिले, अहिले रातो हुँदै आएको छ। सुँगुर जति यसरी रातो हुँदै आउँछ, छालाहरू उसको कानहरूबाट रातो हुँदै आउँछ, त्यति सुँगुर बढ्दै जाने, मासु लाग्दै जाने हो। अब तपाईँले म होइन बेच्ने नै भए म लगिदिन्छु अहिले पनि, तर 15 दिन जति पाल्नु भयो भने अझै राम्रो हुन्छ क्या।
बेच्ने क्या हात
15 दिनदेखि 20 दिनसम्म पाल्नु भने राम्रो हुन्छ।
हुन्छ
हुन त अहिले मेरो पनि हाँडी घोप्टो जताततै प्रशस्त छ। तपाईँ घरको सुँगुर हो, म जतिखेर पनि लगेर उठाइदिनु सक्छु, उठाउनु लागि त काटिदिन्छु। तर यो लाँदा पनि अब डाक्टर चाङ ड्याटलाई मात्रै दिलखुस बनाएर भएन, लाटाकाँडा फेसलाई पनि दिलखुस बनाउनु पऱ्यो। त्यो चाहिँ भनेको क्या काकी, 15 दिन पाल्नु काकी, 15 दिन मुटुमाथि ढुङ्गा राखेर पाल्नु, भतिजले के भन्यो भनेर नभन्नु,
फेरि सुँगुरहरू बिर्सेछ क्या, घटिहाल्छ।
भतिजले के भनेर नभन्नु। 15 दिन पाल्दाखेरि यो सुँगुर अर्कै रूप हुन्छ है फेरि काकी।
मेरो बाबा के गर्नु, चारो नै नसकेको, चारो क्या हात दुखेर क्या नसकेको।
चारो चाहिँ खुवाउनु,
यो अहिले पकाएको चारो बिहान दिएकै छैन।
यसलाई त अब लगेर पाल्नै पर्छ मैले पनि जस्तो लाग्यो, हाउसमा लगेर मै पाल्छु बरु। कतिमा चाहिँ लानु त काकी अनि
मिलाएर लानु न।
भन्नु त 20,000 दिन्छु ल काकी।
अब 20,000 त हुँदैन।
त्यहाँ टिकटकमा हेर्नुभएको छ कि छैन? मैले कत्रो कत्रो सुँगुर त्यहाँ 16,000 जोडी लैजाऊ प्रभु भन्दा पनि लगेको छैन नि फेरि।
यसो चाहिँ गर्नु, 3800 दिनु, 38 दिनु लानु, 38।
16,000 रुपियाँ जोडी। कति अहिले? 38,000।
जोडी हो नि त, अनि जोडी हो नि त।
के हो भने आज
अनि
त यस्तो आउँदैन है
मेरो देउतै बिग्रेको रहेछ कि
हेर्नु न हौ, राम्रोले अनि कहाँ हो,
काकी। यो त सुँगुरै सानो छ नि त हौ, कस्तो कुरा गर्नुहुन्छ? यो त कति कति 38,000को सुँगुर त 38 केजी त मैले सामै झिक्नुलाई चाहिन्छ।
कसरी सानो छ अनि यत्रो ठुल्ठुलो सुँगुर तपाईँलाई 10,000मा दियो भने लु बरु मलाई 80 पो दिन्छु फेरि।
ए मेरो काकी 10,000 कोटाले त हामीले बाँधेर बेच्नु खोज्दा 8,000 कोटाले बेच्नु खोज्दा पनि बिक्री नभएर फर्काएर लिएको पो त हौ।
होस् बरु
त्यो भएर 15 दिन पाल्नु के काकी, 15 दिन पाल्नु मेरो काकी। 15 दिन पाल्दाखेरि राम्रो हुन्छ सुँगुर। तर यो त अब अहिले धेरै भयो भने 30 केजी पनि पुग्छ पुग्दैन।
30 केजी मात्रै त छैन
यो त यो कम्मर बारुले त पुग्दैन पनि काकी। फेरि यो हेर्दा मात्रै ठुलो छ कि, कम्मर बारुले त पुग्दैन यो ढाड भाँचेको त।
यो पनि त कसिएछ यिनीहरू। यहाँ हेर्नु न, ए यिनीहरू कस्तो कसिएछ यो पनि।
यो चाहिँ पुग्छ लगभग 30 केजी, पुग्दैन काकी, झन्डै झन्डै पुग्छ यो चाहिँ 30 केजी।
मात्रै छ अन्त कहाँ 30 केजी मात्रै त छ हौ यत्रो सुँगुर।
बरु यो सुँगुरभन्दा मासु उयो यसमा छ, यसमा छ मासु त्यो।
त्यो बुच्चामा
यो भुनी लड्कीमा त्यसमा त्यसमा भन्दा यसमा छ धेरै मासु।
यो पनि बेच्नुहुन्छ।
यो साइजको सुँगुरहरू हामीलाई किन्नु पनि अप्ठ्यारै हुन्छ क्या काकी।
हुन त अब हामीलाई त के थाहा र।
अब ठुल्ठुलो भयो एक किसिमको दाम गर्नु मजा आउँछ होइन। अब बेच्नलाई
अब यिनीहरू एक वर्ष भइसकेको छ, अब कत्रो हुनु त यहाँदेखि।
भने त माइ काकी बढ्छ क्या। अब चाहिँ घाम लाग्यो नि त, तन्किन्छ क्या सुँगुर। अब चाहिँ हेर्नु न छालै यसको कति रातो हुँदै आएको छ।
यिनीहरू बिर खोज्छ क्या, घरमै घरि बिर खोजेकोले गर्दा यस्तो भएको क्या। यो चाहिँ अझै कस्तो हुनु, यिनीहरूको अब सकिएको बढाइ यस्तो।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु क्रिसा कटेज र अर्पणा होटललाई पनि डेलिभरी गरिसकेर अब डाइनेसोरको बेबी चाइल्डको चाहिँ मुद्दा मिलाउनु लागि हामी बुधबारे बजारदेखि अलिक मुनतिरपट्टि पनि आइसकेको छौँ। यहाँ बाबै कतापट्टि हुनुहुन्छ, आमाले बोलाउँदै हुनुहुन्छ। पाडी मजा मजाकै ठिक्क ठिक्ककै रहेछ पनि। बाबै आउनु न, यही पाडी बेच्ने हो? लु आउनु त बाबै, के छ? चमाचम छ है, चमाचम। पाडी त पुरै अर्ना जस्तै रहेछ त नि, कोसी टप्पुको सिङहरू त पुरै त्यही खालको क्या, अर्नै टाइपको रहेछ। साँच्ची नै हौ, कति साह्रो पाठा हौ बाप। कति माउको बुनु यो? 12वटा माउको। आम्मामा, ल त्यही त, कस्तो मजा मजाको पाठाहरू। आमामा, अझै लु उता, अझै उतापट्टि पनि रहेछ। लु रमाइलो पो हुन्छ त यस्तो पाठाहरू देख्दा त फेरि। आइज आइज आइज, मुनि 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 मुनि। आमा, कतिवटा छ अब जम्मा? 20वटा है। बाफ रे बाफ, कतापट्टि पाल्नु भएको छ माउ त? कतिवटा छ यसको माउ?
जम्मा 15वटा छन्, ब्याउने छन् अरू पनि।
ए अरू पनि अझै ब्याउने? हेर त कति मजा मजाको सानो केटाकेटीमा सबै थोक राम्रो है। चिल्लो चिल्लो आइज मुनि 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 मुनि। बाकटे खालको हेर त, एक साह्रो मजा मजाको हेर त। आइज मुनि मुनि मुनि, आइज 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 आइज। लेडिज जेन्ट्सहरू चाहिँ कतिवटा छ?
लेडिज 12वटा छन्।
जेन्ट्स?
8वटा छ।
जेन्ट्स चाहिँ 8वटा मात्रै। सो सरी, लेडिजको त त्यति दामै नहुँदो रहेछ होइन, जेन्ट्सको मात्रै दाम।
ठग हो।
ठग है।
पोहोर त थोरै बोका थिएन नि।
भनेपछि 15वटामा कतिवटाले चाहिँ ब्याएको? यति चाहिँ कतिवटाले ब्याएको?
12वटाले।
12वटाले ब्याएको, 3टा अझै ब्याग बोकिरहेको छ ब्याउनेवाला चाहिँ।
अझै 4वटा छन् ब्याउने।
ए 4टा भनेपछि 16वटा छ माउ चाहिँ। बोका आफ्नै होला नि त, बिउ बोका कि? ए आफै चरन लानुहुन्छ है वस्तुहरू। अब जङ्गल नजिक भएपछि चरन लानु सजिलो चाहिँ सजिलो हुन्छ होइन। अझै पनि अब जस जङ्गल छेउछाउ बस्दाखेरि 2-4 वर्ष 10-20 वर्ष बाँचिन्छ हौ जङ्गल छेउछाउमा बस्दाखेरि पनि। अब गिट्ठा भ्याकुर खाएर बाँचिन्छ भनेर फेरि भन्नु होला साथीहरू, गिट्ठा भ्याकुर त पाउँदै पाउँदैन अहिले जङ्गलमा होइन। यसो वस्तु भाउ पालेर। बाबै त के पो गर्नु थाल्नुभयो? होइन कि लिपस्टिक पाउडर लाएर आउने हौ बाबै। बाबैको खै मुद्दा मिल्छ जस्तो लागेन मलाई, जाँगर अलिक चलेन जाँगर चाहिँ। सानो सानो गाँठको रहेछ। कति राख्नु भएको छ बाबै?
यसलाई?
अँ।
65,000।
65,000। बेच्ने चाहिँ कतिमा?
बेच्ने त्यतिमा भनेको मैले।
65,000।
पाडी महँगो छैन।
हजुर?
काट्दैमा मासु।
काट्ने मासुमा हो नि त आमा, मासुमा हामी त काट्ने मासु।
मासु त महँगो न महँगो, कति कतिको किलोको भाग लाउँछन् 1000 रुपियाँ, हुँदा हुँदै अहिले 1500 भाग लाउँछन् त यता राईगाउँतिर।
कता?
यहाँ राईगाउँमा।
4 किलो हो नि त त्यो फेरि।
1500को 4 केजी।
हजुर, पहिले 1000को भाग भन्थे।
होइन, मासु महँगो छ भन्ने तपाईँहरूलाई थाहा छ भने यसरी पर्छ भन्ने पनि थाहा त होला नि त अङ्कल, होइन? तपाईँहरू पनि खाइहाल्नुहुन्छ नि खानु त।
म त खाँदिनँ।
हजुर?
म त खाँदिनँ।
खानुहुन्न? सुँगुर मात्रै खानुहुन्छ?
अँ।
ए, अनि नकिन्ने मान्छेलाई कसरी थाहा हुन्छ त हौ महँगो छ भनेर चाहिँ?
त्यसो भन्छन् त अनि अब त्यहाँ खानेहरूले
ए भन्छन् चाहिँ, ए अरेको कुरा चाहिँ ठिकै पनि हो।
भन्छन् त। त्यहाँ राईहरू छ नि त, अनि यतिको भाग हानेको यतिको भाग हालेको गराएको भन्छन्। अनि
यो चाहिँ अब बेच्ने खालको दाम चाहिँ गर्नु न, बेच्ने खालको। यो त अब तपाईँले भित्र भुँडीभित्र बच्चै छ जस्तो गरेर दाम गरिदिनु भयो, अब 65,000 भने चाहिँ अरर हुने भयो।
त्यो बच्चा नभएर चाहिँ बेच्न खोजेको। हिजो डक्टर बोलाएर चेक गरेर अस्ति राँगामा लगाएको थियो। अनि अब यसको तालुक पनि खुइलेन। अनि अलिक गाभिन त अलिक जिउ शरीर अलिक कलिलो कलिलो हुँदै आउनुपर्ने नि त, भन्नुपर्ने हुँदैन।
कमलो हुन्छ नि त शरीर,
अनि त्यहाँदेखि हुँदैन होला त, त्यत्तिकै बेचिदिउँ भन्दा पनि क्या हो भनेर अनि हिजो लेखेलाई बोलाएर
पाप लाग्ने। लेखनाथ सरलाई बोलाएर चेक गराउनु भयो, छैन भित्र खजना।
छैन भन, त्यसो भन। अब मलाई के जान्नु त। यो गाई अनि उता एउटा यो पाडी अनि एउटा गाई पनि चेक गर्नु त, गाई छ भन, छैन भन।
यो चाहिँ छैन भनौँ। ल अब पाडी हेऱ्यौँ कि बाबै, पाडी हेऱ्यौँ। अब तपाईँ हाम्रो मुद्दा मिल्छ जस्तो लागेन, फर्किन्छौँ ल बाबै।
ए ल ल ल। अनि तपाईँहरू चाहिँ कति हेर्नु पर्यो भन्नु न तपाईँहरू?
अब तपाईँले धेरै नै माथि भन्नुभयो त, बेच्ने खालको दाम गर्नुभएको थियो भने एक झक्का झक हुन्छ होइन बाबै।
होइन
अब तपाईँले यो
अनि त्यही त मैले भने पनि त तपाईँहरू चाहिँ कति मात्रै।
होइन मुखै फुट्दैन नि त, बोली नै फुटाउनु सकिनँ नि त मैले। अब यस्तो बुढो भएको बाउ आमा बोजू उहाँ बिचमा बसिरहनुपर्छ, बोजूलाई मैले कसरी चाहिँ यति दिन्छु भन्नु भनेर भन्नु मैले पनि सक्दिनँ नि त।
ए होइन, भन्दा हुन्छ नि त, भन्दा हुन्छ, केही फरक पर्दैन।
हजुर होइन तपाईँ
तपाईँले थोरै भन्दाखेरि त थोरैमै मैले दिनुपर्ने कुरा पनि हुँदैन होइन।
होइन त्यही त, त्यही पनि बाटोमा यसो हिँड्दाखेरि हाँस्ने खेल्ने बोल्ने खालको एउटा वातावरण पनि रहँदैन क्या मैले दाम गर्दा चाहिँ।
अन्त
तर अब आयो भने चाहिँ कतिसम्म चाहिँ दिनुहुन्छ? एउटा बिहेको लागि चाहिएको छ, बिहेको लागि यो सोमबार लान्छ होइन, यो आज लाँदैन, आउने सोमबार चाहिँ लान्छ। फेरि मङ्गलबारको दिन बिहे हो, बिहेको लागि हो।
ए मङ्गलबार त्यसो त यो आउने मङ्गलबार हो नि।
यो आउने सोमबारको दिन लाने, ठ्याक्क आजको साता भन्नु पर्यो, आजको साता।
भोलि सातामा चाहिँ काट्ने रहेछ नि होइन मङ्गलबार।
सोमबारै लगेर काट्छ, काट्नु चाहिँ बिहान लगेर अब उनीहरूले त काटेर पाहुनाहरू आउँछ, पाहुनाहरूलाई त यसो आउनेहरूलाई त घिचाउनु पर्यो, हो कि नै आमै?
ए
त्यसो हो। त्यो भएर चाहिँ अब तपाईँले मुद्दा मिलाएर दिनुभएको छ भने चाहिँ हुन्थ्यो होइन। मुद्दा मिलाउने ठाउँ नै भएन क्या बाबा, अब के गरौँ त बाबा यो अब भैँसीकै दाम गरिदिनु भयो कि तपाईँले? ठिक्क दाम गर्नुभएको थियो भने म लगिदिन्थेँ। यो एकपल्ट बोल्नु त कतिसम्म चाहिँ दिनु सक्नुहुन्छ तपाईँले?
होइन, अब तपाईँ त बोल्नु भएको छैन, कता म बोल्नु र हो।
अब बोल्नु पनि अब तपाईँले यो हजुर अनि 1-2 हजार भरिसकेपछि त अब सकिगयो त नि, अररै हुन्छ नि त नि।
म 1-2 हजार रुपियाँ छोडिदिन्छु, के छ छोड्दाखेरि 1-2 हजार रुपियाँ छोडिदिन्छु। अनि के हो।
लु लु बाबा अब आयौँ हेऱ्यौँ होइन। उता मेरो बिग फ्यान आएर बिचरा बसिरहेको छ अरे साथी पनि होइन, मलाई भेट्न आउनुभएको छ बाहिरबाट, अमेरिकाबाट, उहाँलाई भेट्नु पनि जानुपर्ने।
ए
अब तपाईँको मैले चाहिँ अब गाउँको घिचाइदिउँ न त बिहेमा भन्ने मेरो सोच, तर यो धेरै महँगो भनिदिनु भयो तपाईँले।
हो
धेरै महँगो।
ल
अब तपाईँले 65,000बाट भनेपछि 2,000 त घट्ने खालको कुरा गरिदिनु भयो होइन, 63,000। यो त काट्दाखेरि त मासुको दाम त 600 रुपियाँ केजी पुग्छ, फेरि 63,000 तिर्ने बित्तिकै गाह्रो हुन्छ। लु अब म लागेँ भए अरूतिर पनि हेर्छु ल, बरु यसो किन्ने मान्छे आयो भने म पठाइदिन्छु, यहाँ बुधबारदेखि तलतिर त नि होइन।
ल ल
लु बाबै ल छुटौँ ल। ल साथीहरू, अब हाम्रो बाबैकोमा चाहिँ मैले मुद्दा मिलाउनु सकिनँ, बाबैले सिर्फ 2,000सम्म पनि छोडिदिन्छु भन्ने खालको पनि कुरा गर्नुभयो। बुढाबुढी मान्छे, मलाई पनि अलिकति अप्ठ्यारो पनि भयो घटाउनु पनि होइन, बिहेको लागि हामीलाई चाहिँ चाहिएको थियो। अब माथि पनि एउटा छ ठुलो, अलिक ठुलो भैँसी 80,000 भन्दैछ, 4 बेत बिहाको भैँसी। अब त्यतैतिर हामी हेर्नु जानुपर्छ। टनाटन गाला मासु भएको छ भाइ, नब्याएर हामीले पनि बेच्न आँटेको भन्दै हुनुहुन्छ। अब त्यतातिर जाउँ है। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि चाहिँ खेरवा 6मा पनि हामी मुन्टी सहेछु है साथीहरू। हिजो अब लोक छानेको हाँडी घोप्टेहरू हो यो चाहिँ। अब यहाँ 3टा प्लस एउटा, 2टा प्लस एउटा, 3टा, सिर्फ 55-56 हजारै झन्डै पुग्यो। मुद्दा मिलाएको हाँडी घोप्टे अब गटङटङ 17 सिटे हेलिकप्टरमा लोड गरेर लाने हो। यो चाहिँ अलिकति सानो आफ्नो मान्छेकोमा अलिक अप्ठ्यारो हुन्छ। ठिकै छ मामा, नमस्कार।
ए
कहिले आउनु हो तपाईँ?
म यतै छु नि त।
यतै बस्दै हुनुहुन्छ?
यतै छु नि अनि। मैले पनि हिजो अस्ति जहाँ बेचेँ नि सुँगुर, तिनवटा थियो नि।
ए हो र मामा?
60,000मा दिएँ नि। तपाईँहरूले यस्तो काम गर्छ भनेर थाहा छ नि त नि।
ए हो, गर्दैछौँ लानु आँटेकै। अब आन्टीले लगिदियो है भन्नुभयो, हुन्छ भने अब दाम गर्नु पनि मलाई पनि अप्ठ्यारो अप्ठ्यारो।
आफ्नोमा?
आफ्नो मान्छेमा।
कति पर्नु भयो?
55,000, 55,000 भयो। अब खर्च सर्च गर्दा त पुग्छ नि, अब लगभग 58-59 हजार पुग्छ। यो चाहिँ अलिक सानो छ यो।
सुँगुर मजाले भएको छ यसपालि।
नत्र यो अब तिनीहरू राम्रो छ, तिनीहरू बन्दैछ।
राम्रो रहेछ फेरि।
लु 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 लु, ब्याच कि ब्याच बाँध्दै गरौँ लु, डटफट गरौँ त भान्जा। लु बाँधौँ बाँधौँ बाँधौँ।
आरामै हुन्छ।
आरामै मामा, एकदम आरामै।
नाति त कत्रो भयो, देख्दैन।
ठुलो भइसक्यो नि अहिले त।
ठुलै भइसक्यो है।
ऊ भान्जा मात्रै भइसक्यो यस्तो आलुको त पुरै लम्राङ्गे भएको छ नि केटा त। अब झिक्नु पो फेरि अप्ठ्यारो हुन्छ, यी कसरी पो झिक्नु मामा यो फेरि?
झिक्नु अब यही उ गर्नु।
उचाल्नु सकिँदैन होला मामा।
उचाल्नु भन्दा पनि यो
यो एउटा र नि यो झिकेर अब उचाल्नु।
यो झिक्यो भने चाहिँ हुन्छ।
लु।
नानीहरू अब
कता छ केटा?
होला।
त्यो त ठिकै हुन्छ, यसलाई त हुन्छ। यति तिनवटा चाहिँ उता पछाडिबाटै तान्नुपर्छ होला।
सबैभन्दा ठुलो लाग्यो त्यो चाहिँ। यसलाई गर न, यसलाई। म उता तानिदिन्छु है।
हस् हस् मामा, हस् हस्, तानिदिनु न मामा।
म हेर्छु।
उतापट्टि के छ मेरो भाइ यार, हाँडी घोप्टे लिन आएको हौ। हेलिकप्टरमा हाँडी घोप्टे लिन आएको अब। ल भाइ ल, तिनवटा तिनवटा भाइ तिनवटा। नयाँ नयाँ डोरीमा अब पुरा यमराजको छडी जस्तै नि अब हाम्रो डोरी पनि नयाँ नयाँ छ आज। पुरानो डोरी चाहिँ अघि डाइनोसरलाई, हिजै डाइनोसरलाई नि।
कति केजी जति पुग्ला त यो एउटा अहिले बाँधेको?
अब जोखेर थाहा हुन्छ।
अन्दाजी तपाईँहरूलाई त यसो हुन्छ नि त।
अन्दाजी 50 पुग्नै पर्यो। जबले भित्र बसेर बाँध नि एकजनाले।
दाम चाहिँ दिएछ बाबुले।
दिएको मामा दाम राम्रो।
आफन्तकोमा।
55,000 तिनवटा। यो अलिक छोटो छ, बिचको मात्रै ठुलो छ अलिक।
बिचको अलिक लामो रहेछ होइन? यो पनि
अब 1.5 महिना, 1.5 महिनामा हुन्छ।
1.5-2 महिनामा।
1.5-2 महिना पर्दैन, होटलको चारो खाने हो कि यिनीहरू 1.5 महिनासम्ममा चमाचम हुन्छ यिनीहरू, राम्रो एकदम राम्रो हुन्छ यो सुँगुर। अब यति खोज्नु, तिनवटा खोज्नु, एक एकवटा खोज्नु पऱ्यो भने मामा कहाँ कहाँ पुग्नुपर्छ अनि के गर्नु हौ? यो पनि छ्यामा आन्टीले अस्ति पो आइज कि आइज भन्दै हुनुहुन्थ्यो, अनि हुन्छ आन्टी म आउँछु है भनेर।
के उचाल्ने?
होइन, तानौँ न यो पनि मामा, तान्नुपर्छ मामा, तानिदिनु मामा।
सजिलो।
ए, यसको चाहिँ हो त्यो रहेछ।
घुमाउनु पर्ने रहेछ बाबु।
लु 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 त मामा तान्नुहोस् त।
एकछिन।
त्यो खोल्नु होला अलिकति।
खोल्ने फेरि के?
लु अलिक त्यसलाई अलिक उता सार, अलिकति उता थोरै उता सार। लु माथि चढ, माथि 17 सिटी माथि चढ्ने। ए लु अलिकति उचाल्देऊ, उचाल्देऊ। हात चेप्छौ तिम्रो भाइ, यहाँ यताबाट चाहिँ उचाल न तिमीले चाहिँ।
यहाँ दुलो पसन्द गर्नु।
ए
इन्ची नापेर छिराएको रहेछ नि त। लु त अलिकति ठेलौँ त।
ठेलौँ उताको चाहिँ ठेल्नु पर्ला हौ।
ल छिरीको।
लु अल्टर छिरो, अल्टर अल्टर। लु हुन्छ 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 हुन्छ। लु लु भान्जा यो पक्रिनु ट्याक्कसँग। अब 17 सिटी हेलिकप्टर तिनवटा त मजाले अट्दैन साथीहरू होइन, र पनि अब यसलाई अटाएर फेरि हामी चाहिँ डाइनोसरको बेबी चाइल्ड लिनु पनि जानुपर्ने छ। ल माथि बस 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 17 सिटीमा घटक न। लु
यतै जाने होइन?
हस् मामा, हस् हस् हुन्छ मामा। लु हामी लाग्यौँ ल मामा। अब यो अहिले फेरि पाडा दिन आउनुपर्छ यहाँ माथि। माथि कपासे गाउँ।
ए पर।
त्यहाँ पनि अब भोलि काट्ने मम्मीले काट्नुहुन्छ नि त मङ्गलबार मङ्गलबार, त्यसको लागि। लु मामा। ल आमामामा ज्यामस्टिक नै झन्डै गर हाँडी घोप्टे तगडा तगडा।
हाँडी घोप्टे। तर जे जस्तो भए पनि यो वनस्पति घिचाएको होइन कि, त्यो उयोको चारो घिचाएको हाँडी घोप्टे कि होटेलको। नुन घिचेको, अजिनाहरू घिचेको, मरमसला सबै घिचेको छ क्या यसले। ओभर मिठो हुन्छ यस्तो चाहिँ फेरि हाँडी घोप्टे। होटेलको चारो चकिलो न चकिलो हुन्छ, बबाल चमाचम हुन्छ। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो नै छ। तिमी नभए। हाँडी घोप्टे अलिकति महँगो परे जस्तो छ, तर खँदिलो छ नि, होइन भाइ? दामी छ। मेरो आन्टीको घरको हो कि? मेरो आन्टीको घरको, मलाई त्यस्तो लाग्दैन। ल। बोसो त नि वनस्पति घिचेको भए चाहिँ बोसो आउँदैन थियो, होइन? यो चाहिँ पुरै होटेलको घिचेको। छैन काकीकोमा चाहिँ? यसो कहिलेकाहीँ त सम्झिने, भतिजालाई यसो छ है, हाँडी घोप्टे हेर्नु आउनु भनेर भन्नुपर्छ नि त हौ काकी। लु काकी लागे ल। ल, अब चाहिँ हामी गट्याङटङ जाने हो साथीहरू, ढिलो पनि हुन्छ, पसलमा कोही पनि छैन। मदर्स एन्ड फादर्सलाई चाहिँ अब पसलमा छोडिवरी हामी आएको हो। अब भाइ नभएपछि एकजना मात्रै पसलमा भएन, मान्छे भएन भने व्यवहारै ढल्छ, व्यवहार पुरै। व्यवहार ढल्छ। त्यो भएर पनि पसलमा मान्छे चाहिँ एटेन्सन पुरै, चलोस् नचलोस्, बिक्री होस् नहोस्, एकजना मान्छे चाहिँ रेडी बसिराख्नु पर्ने। तर अब हामी तिनैजना पसल चलाउने मान्छेहरू आएको छौँ। अब म मेरो बुवालाई छोडेर आएको पसल। अब विदुर भाइ पनि बाटोमा आउँदै होला, बिहे खाएर उदयपुर गाईघाट। हेलो। हेगेरे। हाम्रो 17 सिटे हेलिकप्टर हेरेर नहाँस्ने मान्छे चाहिँ कोही पनि छैन नि। आमामामामा। अब यतिखेर ट्याक्क हाम्रो पनि व्यापार चल्ने समय हो है। अलिक स्पिड चाहिँ स्पिड कुदाउने, बजारमा चाहिँ बिस्तारो कुदाउने हो। Happy. Hello, I love you. जे होस् पार्क राम्रो बनाएको छ है नि, दामी बनाएको छ हौ राम सरले। जे होस् गरेको हो यार, गरेकोलाई चाहिँ गरेकै भन्नुपर्छ। चमाचम नै बनाएको छ रामकुमार श्रेष्ठ, वडा नम्बर 4 को वडाध्यक्ष, खट्टी नै राख्नुहुन्छ बिचरा, धुलो मैलो भए पनि। तर अलिकति दुःख लाग्दो काम पनि गर्नु पनि कत्रो गरेको त सबै चारैतिर बत्ती बालिदिएर पिसाब फेर्ने ठाउँ धरी छैन यार यहाँनिर। बेलुका पिसाब आएर फेर्नु पर्यो भने भित्तातिर ढोक्ने ठाउँ छैन हौ, बत्ती पुरै बालिदिएको छ। यस्तो मजा आउँछ राति इभिनिङ वाक गर्नुको लागि चाहिँ, चमाचम हुन्छ है साथीहरू यो हाम्रो बाटो। ल फाइनली अब चमाचम हाँडी घोप्टो पनि अब हामीले लिएर आइसक्यौँ। आज छिटो पनि छिटो छिटो लिएको हो।
जमभरि हुनेछ र। ल, स्टेसन आइपुग्यो फाइनली। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हामीले लिएर पनि हाम्रो कारखानामा ल्याइसकेको छौँ भने अब कारखानातिर पनि हाम्रो स्टक खजना कतिवटा छ त? कि छैन? छ नि होइन भान्जा, एउटा छ होइन स्टक खजना। भाइ यो चाहिँ हो क्या तिमीहरूको उको कि होइन हौ? ए होइन रहेछ, यो तलको हो, यो सुँगुर यो तल कीर्तिमानको चाहिँ हो, तलको हो। ल लु त बबहरू सर्लक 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 चमाचम तरिकाले ब्याच कि ब्याच अनलोड गरेर सर्ट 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 लगाइहाल्ने। लु ल्याऊ, म यहाँ रुङ्छु ढोकामा। एक एकवटा त एक एकवटा त्यो गाला पछाडि भएको चाहिँ अहिले हो त, हो त तान्नु न हो त्यो। अनि यिनीहरूलाई भिटामिन डी पनि ल्याइदिने, भिटामिन डी चारो सर र चारो। आम्मो, दामी छ नि, हेर त। अनि जा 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 जा, 20,000को खजना त उताको 15,000को, यो 20,000को सबभन्दा ठुलो हो क्या हो भान्जा? ल ए यो चाहिँ होला नि सबभन्दा ठुलो। आयो अर्को पनि आयो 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 आयो, भैँसी ठेलो आयो आयो है। ल आइज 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 ज्ञान हेर, आइज आइज, मेरो 55,000को चेक आइज। ले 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 ले, छोड छोड छोड, पहिले पहिले यसलाई छिराउनु, यसलाई छिराउनु त, पहिला यसलाई छिराउनु। हाँडी घोप्टीहरू घामड चाहिँ घामड हुन्छ। उता जा न, उता उता जा, जा भित्र छिर्न खोरभित्र। लु त लु त लु त, त्यो पनि आउँछ, छोडिदेऊ। आइज आइज अहिले भैँसी ठेलुवा भैँसी ठेलुवा भैँसी ठेलुवा, छिर भित्र छिर, कान्छा छिर छिर, 15,000को चेक, छिर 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 छिर, कानमा कानमा पक्रेर छिर, कानमा यो कम्पु कराते खेल्छ लु त, तान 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 तान, भान्जाले तान्छ। यो दुब्लो चाहिँ अलिक कम्पु कराते खेल्छ क्या भाइ। अघि यसले नि होइन त मामाको। लु छिराउ छिराउ छिराउ, उचाल पुरो हो, उचाल न उचाल न उचाल, लु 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 जाऊ त जाऊ जाऊ जाऊ, खोल डोरी खोल्देऊ लु चमाचम।
आम्मा मालै मालो आयो त।
हक्सानी हेलो आमामा हेर त, लु मजाले खोलिदेऊ डोरी। लु यो पनि यसले पनि बाँधिन नत्र हुन्छ, बाँधेको डोरी त हुन त केही पनि हुँदैन कि, मासिँदैन। अलिकति टुक्रा काटेर राख्नु न भाउजू, टुक्रा काटेर राख्दा हुन्छ, केही पनि फरक पर्दैन। ब्याउने भयो दाइ भैँसी लाउनु भयो उयो राँगा।
हेर्नु न, म कुदेको कुदेको अस्ति राँगा खोजेको, राँगा पनि छैन।
ए
उता जान हौ।
अब यिनीहरूलाई चाहिँ 2-4 दिनपछि अब यो जाडोले अलिक कक्रेको छ कि अलिक तन्केपछि गर्मीपछि तन्किन्छ। अनि हाँडी घोप्टेलाई पनि कारबाही गर्ने हो। यतापट्टि पनि छन्, दुईवटा छन् यी।
यतापट्टि
त्यो होइन, त्यो त मदर्स हो, मदर्स मदर्स। ल अर्को डोरी पनि भाउजू, उयो डोरी पनि बाँधिदिनु तपाईँले।
आमामामा लु त यो बाँधिदिनु त।
त्यो पनि बाँधिदिनु त भाउजू, गाँठो बनाएर ट्याक्क अब अँध्यारोमा त फेरि।
यो मान्छे धेरै देखाउनु तर्सिहाल्छ।
ल ल ल ल ल, चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड। अस्ति हाम्रो दाइकोमै मैले हाँडी घोप्टेहरू हेर्नुको लागि आउनु न भाइ भन्नुभएको थियो। दाइले पनि हाँडी घोप्टे हेर्न आउँदाखेरि चाहिँ हाँडी घोप्टे चाहिँ अलिकति लभली भएको छैन। मैले दाइलाई पनि भनेको थिएँ अब राम्रो भएको छैन, अलिक पछि घामले गर्दा ए जाडोले गर्दा पनि चाउरेको रहेछ। अब गर्मीमा चाहिँ खुल्छ पनि। 15-20 दिन चाहिँ लेफ्ट राइट गर्नुहोस्, भाउजूलाई गर्नु लगाउनुहोस् अनि बबाल हुन्छ। अनि त्यतिखेर लैजाउँला भन्दाखेरि चाहिँ यहाँ पाडी पनि बेच्ने छौ भाइ भनेपछि डाइनोसरको बेबी चाइल्ड सिर्फ 43,000मा मुद्दा मिलाएको डाइनोसरको बेबी चाइल्ड पनि त्यतिखेर मुद्दा मिलाएको थियो। मैले भिडियो सिडियो चाहिँ बनाइनँ त्यतिखेर पनि होइन।
अब एकैचोटि आज बनाउने भनेर पनि ठ्याक्क मुद्दा मिलाइयो भने दाहिने हाँडी घोप्टो चाहिँ यस्तो खालको छ क्या अलिकति। अब यो जाडोले गर्दा मात्रै त्यस्तो भएको, अब गर्मीमा 15 देखि 20 दिनपछि त एकदम राम्रो हुन्छ। अघि मैले भने जस्तै यसको पनि रातो हुँदै आउँदैछ छालाहरू होइन, कानबाट आँखाबाट। अब यसको जगटाहरू पनि झर्छ, जगटाहरू झरेपछि गर्मीमा चाहिँ राम्रो हुन्छ, तन्किन्छ। यो माउ पनि बेच्ने भन्दै हुनुहुन्थ्यो दाजुहरूले, तर माउ चाहिँ फेरि अलिक राम्रो भएछ। अनि अब राँगा खोज्दैछ अरे, अब राँगै लाउने भयो भाइ, यो कि माउ बेच्थे कि पाडी बेच्थे भन्दै हुनुहुन्थ्यो। अब अहिले चाहिँ ठ्याक्क पाडीको मुद्दा मिलाइयो। ल अब के कस्तो आउँछ आजको भ्लग साथीहरू होइन। अब रात पनि धेरै छिप्प्यो, 7:30 पनि भइसक्यो। यहाँबाट धेरै टाढो पनि पर्छ हाम्रो भाइहरूलाई चाहिँ। अब अहिले सफारी टपरीमा पनि मटका चिया घिचाएर पनि ल्याइसकेको छु होइन। अब जाडो छ दाइ, चिसो छ, चिया खाएर जाउँ भनेपछि मड्का चिया खुवाएर ल्याएको है। अब केटाहरूले अब मड्का चियाको साथमा चाहिँ अब डाइनोसरको बेबी चाइल्ड चाहिँ हिँडाउँदै लान्छ है। लु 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 केटा हो, कताबाट भाउजू?
यताबाट।
होइन, मैले भनेको चाहिँ यतैबाट जाउँ भनेको क्या, यतैबाट आएको।
यहाँ आलीबाट सट्ट तल निकाल्नुको उ त्यो घर अगाडि निस्किन्छ।
त्यहाँसम्म चाहिँ झार्दिनँ तपाईँहरूले।
अँ, त्यहाँसम्म झारिदिनु जानु दाजु लु। अहिले किनभने यिनीहरूलाई अहिले फेरि बड्काउँछ। लु त लु त, लु बाई बाई, लु बाई बाई, लु त त्यहाँसम्म झारिदिनु दाजु। राति हुँदी कुदायो भने त फेरि कहाँ खोज्नु, एकैछिन चाहिँ कुद्छ है दाइ, एकैछिन चाहिँ कुद्छ है, बड्किन्छ है, एकैछिन चाहिँ बड्किन्छ। ल साथीहरू, अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम कमेन्ट लाइक, अनि त्यहाँदेखि मेरो भ्लगले मन छोयो भने हजुरहरूको प्लिज सेयर पनि गरिदिनु भन्दै फेरि पनि I love you.